करोडपति कसरी बन्ने होला त? कसरी बन्ने करोडपति? हेर्नुहोस् यो भिडियो। वास्तवमा भन्ने हो भने मान्छेले जन्मिँदै एक खालको एक प्रकारको जिम्मेवारी बोकेर आएको हुन्छ। आफ्नो र आफ्नो परिवारप्रतिको जिम्मेवारी, समाजप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारी, आफ्ना अभिभावकप्रतिको जिम्मेवारी, छोराछोरीको प्रतिको जिम्मेवारी। मानिस एउटा कर्तव्यले बाँधिएको छ र त्यो कर्तव्य उसले पुरा गर्नै पर्छ, त्यो कर्तव्यमा लाग्नै पर्छ। सके जति धन पनि कमाउनै पर्छ, मेहनत पनि गर्नै पर्छ, बस बेइमानी चाहिँ गर्न भएन। मान्छेले धन सम्पत्ति केही होइन, आखिर मरेर लान पाइँदैन के अरे, जस्तो आयो त्यस्तै जाने हो भनेर अनेकौं चर्चा परिचर्चा गर्छन्, तर तिनीहरू नै पछाडि लागिरहेका हुन्छन् कि धनको। यो पनि एक प्रकारको धनमाथिको निन्दा हो। सम्पत्ति वास्तवमा केही नभए पनि दैनिक जीवनका लागि अपरिहार्य चिज हो। त्यसैले धन केही होइन भन्नु पनि मूर्खता हो। सबै थोक होइन धन, तर धन केही चिज त हो नि। धन साधन हो, साध्य होइन। यस्तो केही पनि होइन भन्दा पनि मान्छेलाई कमजोर बनाउँछ यस्तो सोच राख्दा। यो मान्छेलाई लुच्चो बनाउने यन्त्र हो। यस्तो सोचले मान्छेको शक्तिलाई क्षीण गर्छ, नाश गर्छ। यस्तो सोचले मानिसको सिर्जना मार्ने काम गर्छ मेरो प्यारे मित्र। यदि सबैले यस्तै सोच राख्ने हो भने किन लाग्ने त नयाँ नयाँ विज्ञानको आविष्कारमा? यस्तो सोचले त संसार प्रगतिको मार्गतर्फ उन्मुख हुन सक्दै सक्दैन नि। संसारमा भइरहेको उन्नति रोकिने भयो नि त यस्तो कुराले, होइन र? पक्कै पनि हो। हेर्नुहोस्, मरेर केही लगिँदैन भनेर बाँचुन्जेल केही नगरी बस्ने कुरा त भएन नि। बाँच्नु जति छ, यो धरतीमा जति रहनु छ त्यति बेलासम्म त केही न केही प्रगति त गर्नै पर्यो नि, होइन र? अब बाँचुन्जेल धनको महत्त्व कति छ त? धनको आवश्यकता कति पर्छ त? सामान्य जीवन बाँच्नका लागि पनि त धनको आवश्यक पर्छ। यो कुरा सबैलाई थाहा छ। जोगीदेखि भोगीसम्म, राजादेखि रङ्कसम्म सबैलाई पैसाको महत्त्व थाहा छ। अहिलेको जमानामा पैसा छैन त केही पनि छैन, पाइलै पछि पैसा। तसर्थ धनकी देवीलाई हेला नगरौँ मेरो प्यारे मित्र। जसरी पनि धन कमाउनुस्, दिमाग लगाउनुस्, नङ्ग्रा खियाउनुस्, तर बस बेइमानी नगर्नुस्। के नगर्नुस्? बस तपाईले बेइमानी नगर्नुस्। कसैको कुभलो चिताएर कमाउने होइन, कसैलाई रुवाएर धन कमाउने होइन, तर परिश्रम गरेर जसरी भए पनि धन कमाउनुस्। धन कमाउनु भएन भने जीवन बेकार हुन्छ। हाम्रो दैनिक जीवन नै चलेन भने के अर्थ रह्यो बाँच्नुको? बाँच्नका लागि पनि त चाहियो नि त केही कुराहरू। कवि लक्ष्मी प्रसाद देवकोटाले पनि लेखेका छन्, धन नहुनासाथ जीवन निष्क्रिय हुन जान्छ, जीवन दुःखको सागरमा, भवसागरमा डुब्छ। त्यसैले पैसालाई बेवास्ता चाहिँ नगर्नुहोस्, पैसाकै पछि नदौड्नुहोस्, तर बेवास्ता नगर्नुहोस्। तसर्थ मेरो प्यारो हजुर, मेहनत गरेर समृद्ध बन्नुहोस् र समृद्ध हुनुभन्दा पहिले आफ्नो विचारलाई बदल्नुहोस्। करोडपति बन्नका लागि विचारमा क्रान्ति ल्याउनै पर्छ, धनी हुने चाहना हुनै पर्छ पहिलो कुरा। त्यसकारण पहिलो शर्त हो चाहना। करोडपति बन्ने पहिलो शर्त भनेको चाहना। चाहना नै छैन भने कसरी बन्ने त करोडपति? संसारमा धनै धनको खोला बगिरहेको छ, धनले भरि भराउ छ यो संसार, यो हावा, यो प्रकृति, छटा, जताततै धन छ, पैसा छ। खालि मान्छेले लिन जानिरहेको छैन, खालि मान्छेले चिन्न जानिरहेको छैन, खालि मान्छेले पकड्न जानिरहेको छैन, खालि मान्छेले समात्न जानिरहेको छैन। संसारमा पौरख गरेर बाँच्न चाहने व्यक्तिहरू नै सुखी र समृद्ध हुने होइनन् र। अघि बढ्न खोज्नेहरूसँग नै लक्ष्मी रमाउँछ। लक्ष्मीले साथ दिने भनेकै सङ्घर्ष गर्नेका लागि हो। लक्ष्मीले साथ दिने भनेकै मेहनत गर्नेवालालाई हो। सबैभन्दा पहिला त ईश्वरले सबै मेरा लागि बनाएको हुन् भन्ने भावना तपाईमा आउनु पर्यो र मनमा विश्वास पनि हुनु पर्यो, उत्साह पनि हुनु पर्यो र त्यही विश्वास र उत्साह बनाएर काममा अगाडि बढ्नु पर्यो। तपाईलाई करोडपति बन्न कसले रोक्न सक्छ यदि साँच्चीकै तपाई भित्रबाट नै यी कुराहरू आयो भने? मैले सही गरेको छु या गलत गरेको छु भन्ने तपाईमा हेक्का चाहिँ हुनुपर्छ, अनि मात्रै पुगिन्छ सफलताको शिखरमा। लक्ष्य पूरा गर्न एकाग्रता चाहिन्छ। अर्को कुरा हामीले सुनेकै छौँ महाभारतमा अर्जुनको एकाग्रता।
त्यसैले त माछाको आँखामा बाण हान्न सफल भएका थिए अर्जुन। आफ्नो अवस्था परिवर्तन गर्न कडा परिश्रम गर्न र मेहनत परिश्रम गर्न तपाईँ कहिल्यै पनि पछाडि नहट्नुहोस्। यो कुरालाई तपाईँले मूल मन्त्र बनाउनुहोस्। अर्जुनले त्यसै माछाको आँखामा बाण प्रहार गर्न सकेका थिएनन्। उनीमा कति स्थिरता, कति धैर्यता थियो होला त्यो तपाईँ आफै अन्दाजा मात्रै गर्नुहोस्। आफ्नो काम गर्ने समय 8 घन्टा मात्रै छ भने समय बढाएर तपाईँले 10 घन्टा 12 घन्टा बनाउनुहोस्। अरूले भन्दा बढी मेहनत गर्ने इच्छा राख्नुहोस्। 2-4 महिनामा नै तपाईँको अवस्था परिवर्तन भइहाल्छ। आज तपाईँले 8 घन्टा मेहनत गर्दा तपाईँलाई प्रगति भइरहेको छैन भन्ने महसुस भइरहेको छैन भने अब तपाईँले 8बाट बढाएर 10 घन्टा मात्रै गरेर हेर्नुहोस्। 2 महिना मात्र, 2 महिनामा तपाईँलाई थाहा हुन्छ। सबै कुरा र सबै काममा एउटै अवस्था चाहिँ लागू हुँदैन। फेरि सबै कामको परिस्थिति फरक फरक हुने भएकाले तपाईँले के कुरामा परिवर्तन चाहेको सबभन्दा पहिले त तपाईँ त्यो कुरामा प्रष्ट हुनु पर्यो। त्यो कुरामा प्रष्ट हुनुहोस्। हेर्नुहोस्, समयको महत्त्व एकदमै ठुलो छ। समयलाई बुझेर सदुपयोग गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्। सप्रन बेर लाग्दै लाग्दैन। योजना अनेक बनाउने तर काम चाहिँ शून्य भयो भने योजना त्यसै तुइएर जान्छ। म एउटा राम्रो भिडियोग्राफर हुन्छु भनेर सपना चाहिँ देख्ने, तर एउटा क्यामेरा किन्न नसकेर वर्षौंदेखि अर्काको क्यामेरामा रियाल चुहाइरहने भयो भने के हुन्छ? अर्को वर्षसम्म अर्कोले गोल हानिसक्छ, तपाईँलाई पछाडि छोडेर जान्छ। तपाईँका योजनाहरू, तपाईँका जस्ता सोचहरू पुराना भएर जान्छन्, तुइएर जान्छ। यो सानो एउटा उदाहरण मात्रै हो। एउटै योजना र दृढ अठोट र त्यसमा निरन्तरता आजैबाट हुन जरुरी छ। तपाईँ दृढ योजनाका साथ, दृढ अठोटका साथ तपाईँ अगाडि बढ्नुहोस्। कसले रोक्छ तपाईँलाई करोडपति बन्न? यो संसारमा तपाईँले जम्मा गरेर भए पनि घैँटो भर्ने मानिसहरू धेरै छन्। तपाईँलाई अझ भनौँ, रातमा बिहानी पख आकाशबाट झर्ने शीत हुन्छ नि, मोटो सको पछाडि दीर्घ शी। यो संसारमा शीतलाई जम्मा गरेर घैँटो भर्ने मानिसहरू धेरै छन्, होइन र? छन् नि, धेरै देखेका छौँ नि हामीले त्यस्ता उदाहरण। त्यसैले पातमा अडिएको शीतलाई जम्मा गर्न खोज्नुहोस् र भर्नुहोस्, बिस्तारै जम्मा हुँदै जान्छ। र सम्पन्नताका लागि धैर्यता पनि एकदमै जरुरी छ। सबैभन्दा पहिला त जोगाउनु पर्यो। कमाउनु भन्दा ठुलो कुरा जोगाउनु हो। र समयअनुसार चल्नु पनि पर्यो, समयअनुसार चल्न पनि जान्नु पर्यो। बस काम गर्ने तरिका बदल्नुहोस् मेरो प्यारो हजुर, मेहनत गर्नुहोस्। सधैँ एउटै तरिकाले प्रगति हुँदैन। समयअनुसार तपाईँले आफ्नो घरभित्रको अथवा तपाईँको व्यापारको पसलको डेकोरेसन पनि तपाईँले 6-6 महिनामा बदल्नु जरुरी हुन्छ कि तपाईँ कहाँ आइरहने ग्राहकले पनि केही फरकपनको आभास गरोस्। मेहनत गर्नुहोस्, सबै कुराको सदुपयोग गर्नुभयो भने सम्पत्तिले पनि साथ दिँदै जान्छ। 9 बजेसम्म हाई काट्ने, ओछ्यानमै सुतिरहने, सपना चाहिँ ठुल्ठुला देखेर केही पनि अर्थ रहँदैन। कामलाई कहिल्यै पनि सानो नसम्झिनुहोस्, कामलाई धेरै ठुलो पनि नसम्झिनुहोस्, कामलाई बस ईश्वर सम्झिनुहोस्, पूजा सम्झिनुहोस् कामलाई। अरूले के भन्लान् भन्नेतिर नलाग्नुहोस्। तपाईँलाई एउटा उखान थाहा छ कि छैन? काग कराउँदै गर्छ, इनार सुक्दै गर्छ। इमान नछोडिकन आफ्नो काममा लाग्नुहोस्, दाम कमाउनुहोस्। एउटा दाउरेको छोरा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति भएका थिए। यो कथा तपाईँ नबिर्सनुहोस्, यो इतिहास तपाईँले नबिर्सनुहोस्। अमेरिका जस्तो राज्यको, जस्तो मुलुकको राष्ट्रपति भएका थिए। बिहान बेलुका पत्रिका बेचेर पढ्नेहरू विद्यालयका प्राध्यापक भएका छन्। बस तपाईमा आत्मविश्वास हुन जरुरी छ। बढाउनुहोस् आत्मविश्वास, मेहनत गर्नुहोस्। संसारका सबै सुख तपाईँकै लागि हुनेछन्। संसारका सम्पूर्ण सुखहरू तपाईँको पछि पछि हुनेछन्। बस तपाईमा चाहना, दृढ विश्वास, अठोट, लगन, निरन्तरता, मेहनत अथक हुनु पर्यो। सुखिन भव।